अहिले चाहिँ हामी यो फर्स्ट पार्टी यो टिकोलिया भन्ने ठाउँ आइपुगेका छौँ, जलेश्वरभन्दा अलिकति वर। ल गाइस, म चाहिँ अहिले कुसुममा इन्ट्री पनि भइसक्यो होइन। सबैलाई सेफ राइड है, राम्रोसँग गाडी चलाउनु होला। जाडो महिना लागेको छ, हुस्सु लाग्छ, देख्दैन केही पनि होइन, ड्यामडुमै हुन्छ। त्यही भएर आरामले बिस्तारै हेरेर फोग लाइट युज गरेर आरामले बिस्तारै चलाउनु होला। सबैलाई मेरो यही छ अनुरोध होइन। हेलो एन्ड गुड मर्निङ साथीहरू, हजुरहरूलाई फेरि स्वागत छ मेरो भ्लगमा। हजुरहरू सन्चै राम्रै हुनुहुन्छ होला, म पनि सन्चै राम्रै छु गाइस होइन। हिजो चाहिँ तेल खाली गर्दा गर्दै बेलुका भएको थियो, जम्मा तिनजना मात्रै लेबर थियो नि त। अनि कति 6 6:30 भइसकेको थियो। अनि त्यहाँबाट चाहिँ म फेरि हिजो यता नेपालगञ्ज आएर बसेँ होइन। अनि अहिले चाहिँ म लोड गर्न आएको छु गाइस है। यो तपाईँ खजुरा रोडबाट अलिकति भित्र गाउँपट्टि आउनु पऱ्यो होइन। यहाँनिर चाहिँ बिउ बिजनको रहेछ, के भन्नु, बिउ बिजनको मिल रहेछ होइन। त्यो गाउँको बिउ लोड गर्न आएको छु म चाहिँ जलेश्वर जनकपुरको लागि गाइस है। म चाहिँ यहाँ आइसकेँ लोड गर्ने ठाउँमा पनि। यस्तो ठाउँको चाहिँ यहाँनिरको यस्तो छ नजरा है। मैले गाडी पनि लगाइसकेँ, केटाहरू पनि आइसक्यो होइन, सब रेडी पोजिसनमा छ सबै कुरो। ल गाइस, अब एकछिनमा लोडिङ सुरु हुन्छ गाइस, केटाहरूले गर्दैछ है। ल फाइनल्ली गाइस, हाम्रो यहाँ लोडिङ पनि सुरु भइसकेको छ होइन। हाम्रो यहाँ सोल्टाहरूले लोडिङ सुरु गरिसकेको छ। यहाँनिरबाट यहाँ चाहिँ बिउको गाउँको बिउहरू बनाउने हो। यो चाहिँ हाम्रो चितवनको अङ्कलको रहेछ यो चाहिँ होइन। गफ गर्दै जाँदाखेरि चाहिँ के भन्दाखेरि चित्रवन इन्भेस्टमेन्ट प्राली भनेर लेखाएको थियो। अनि मैले सोधिहालेको कता हो अङ्कल घर भनेको, अङ्कलले नि वहीँ हुँदो रहेछ, अङ्कलको घर पनि चितवनै। ल गाइस, हाम्रो चाहिँ यहाँ सोल्टाहरूले लोडिङ हानिदिँदैछ है त। ल फाइनल्ली गाइस, हाम्रो गाडी लोड भइसक्यो होइन। अहिले चाहिँ 11 बजिसकेको छ। हाम्रो गाडी चाहिँ यहाँनिर छ, त्रिपाल सिर्पाल सब ड्याङडुङ गरिसक्यो होइन। अब चलान पनि रेडी अघि नै आइसक्यो होइन, अङ्कलले चलान पनि बनाइदिइसक्नु। ल अब चाहिँ म निस्किन्छु। यहाँ पुरै गाडीभित्र माउरी हो कि खाग हो कि के हो यो, सातो जान्छ। ल गाइस, म चाहिँ यहाँ यो अहिले नेपालगञ्ज यो खजुरा रोड निस्केँ म चाहिँ होइन। लेफ्ट लागेर गयो भने खजुरा निक्लिन्छ, राइट लागेर गयो भने धम्बोझी निक्लिन्छ गाइस है त। म चाहिँ यताबाट सिधै उहाँ निस्किन्छु, कहाँ भन्दाखेरि तपाईँको अम्बे स्टिल हुँदै म चाहिँ यो बाटो निस्किन्छु। यो चाहिँ नगरको बाटो भन्छ होइन। अब यसैबाट निस्किन्छु म चाहिँ। सर गोलपुर गएर खाना खाने टार्गेट छ मेरो चाहिँ। अहिले चाहिँ हामी यो अम्बे स्टिलमा आइपुगेका छौँ। नेपालगञ्जको अम्बे स्टिल चाहिँ यही हो है। यो चाहिँ पिप्रा हावा चोकबाट छिरेर आउनुपर्ने हुन्छ यता पश्चिम साइडतिर। अम्बे स्टिल लगाइ चाहिँ यो पिप्रा हावा चोक चाहिँ होइन। यहाँबाट अब लेफ्ट लाग्नुपर्ने हुन्छ म चाहिँ। गाइस, म चाहिँ अहिले कुसुममा इन्ट्री पनि भइसक्यो होइन।
कुसुम बजार चाहिँ यो हो, हजुरहरूले देख्न सक्नुहुन्छ बाँकेको कुसुम बजार भनेको यही हो गाइज। सरहरूकै अगाडि मैले भ्लग बनाइदिएँ, बाल भनौँ, बाल छैन, बाल छैन, हिमाललाई कसैको बाल छैन, मतलब छैन। मेरो बसन्ती रानी बुढी सबै यहीँ छ होइन।
Yeah, boy.
ल गाइज, अब चाहिँ म निस्किन्छु है, ल्याङ हुन्छ फेरि। म चाहिँ यहाँ किन बसेँ भन्दाखेरि चाहिँ होइन, अब उहाँ कोलपुरबाट नन स्टप आएको हो नि त, टायर बज्र तात्यो, त्यही भएर चाहिँ अहिले म यहाँ बसिरहेको छु। म चाहिँ अहिले अमिलियाको चेकपोस्टभन्दा थोरै अलिकति अगाडि आइसकेँ होइन। हतार पनि छैन कि हामीलाई, किन भन्नु न, अब भोलि खाली गर्ने पनि होइन नि त, पर्सि खाली गर्ने हो हामीले। पर्सि खाली गर्दाखेरि खाली गर्नलाई टेन्सन छैन क्या। अब आज दाउन्नेको ओह्रालो झरे पनि भयो, यतै भुमैतिर बस्दा पनि भयो होइन, कहाँ पुगिन्छ। अब अहिले 4 बजिसकेको छ है, धेरै टाढा त पुगिँदैन सायद होइन। अब हेरौँ कहाँ पुगिन्छ, जहाँ निन्द्रा लाग्यो त्यहीँ सुत्ने हो होइन। 1-2 बजीसम्म 2-3 बजीसम्म हिँड्नुपर्छ भन्ने जरुरत छैन। गाइज म चाहिँ अहिले एकछिन रेस्ट गरिरहेको छु है, थकाइ पनि लाग्यो, ज्यान पनि कस्तो कस्तो भइरहेको थियो। यहाँको नजरा चाहिँ यस्तो छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। जङ्गलको एरिया छ होइन, पुरै डर त डराइ मर्नु नै हुन्छ यस्तो बाटोमा होइन। अब किन भन्दाखेरि अलिक गाह्रो हुन्छ नि त। ल गाइस, अब चाहिँ म निस्किन्छु होइन, 4:30 हुन लागिसक्यो। अब त बेलुका बेलुका नि भयो, अब टेन्सन पनि हुँदैन, धेरै बेर बस्नु पनि ठिक छैन। यो अलिक डराउना जङ्गल छ क्या। अस्ति नै अलिकति अगाडिपट्टि हो कि ऊ त्यहाँनिर म देखाउँछु तपाईँहरूलाई होइन, त्यहाँ अगाडितिर चाहिँ अनि त्यहाँ अगाडि चाहिँ मैले होइन, त्यहाँ अलि अगाडि हो होइन, यो दसैँ अगाडि हो कि के हो, दसैँ अगाडि नै होला सायद। बेलुका त्यहाँ अमिलीमा खाना खाएर कति 9 बजीतिर हामी निस्केको, अनि त्यहाँ अगाडि गएको त बजार ठ्याक्कै अमिलिया बजार कटेर अलिकति अगाडिपट्टि साइडमा हो, बाघ भनेको क्या यार, यस्तो तारे बाटो क्रस गरिदिरहेको क्या, लगभग लगभग 20 मिटर जतिको डिस्टेन्समा थियो होइन। भिडियो त खिच्नै पाएन, क्यामेरा निकाल्नै पाएन होइन, बेलुका थियो नि त, राति थियो, अब त्यस्तो खिच्ने भन्ने सोचै भएन दिमागमा पनि। अनि झल्यासै एकैचोटि देख्यो क्या। त्यतिखेर चाहिँ हेटौडाको भेना अनि दाई पनि हुनुहुन्थ्यो गाडीमा, हामी 3जना थियौँ। अनि मैले चलाइरहेको थिएँ गाडी, अनि एक्कासी अचानक देखेँ कि बाघ होइन, यत्रो ठुलो के, ठ्याक्कै यो अमिलियाको अहिले अलिकति अगाडि गएपछि छ, म ठ्याक्कै देखाउँछु, यहीँनिर हो देखायो भनेर चाहिँ देखाउँछु। अब बाघ चाहिँ देखिँदैन होइन, यहीँनिर चाहिँ हो म देखायो भनेर देखाउँछु हजुरहरूलाई है। अब चाहिँ म निस्किन्छु गाइज है त। ल हेर्दै गर्नु होला, किप सपोर्टिङ किप लभिङ है। अब धेरै जाने छैन मैले बोल्नलाई पनि होइन खासै। ल अब चाहिँ म निस्किन्छु है त। अब आइपुग्नु लागेको त्यो ठाउँ होइन, ऊ त्यहाँ अलिकति अगाडिपट्टि साइडमा हो, हो यहीँनिर हो क्या गाइस। ठ्याक्कै अहिले त्यो स्कर्पियो आइपुग्यो नि, हो ठ्याक्कै त्यहीँ हो क्या। यहाँबाट बाटो यस्तो क्रस गरिरहेको होइन, अब मोबाइल निकाल्ने त सोचै भएन, हेर्न थालेँ कि यहीँनिर यहीँबाट यता गयो क्या, अनि साइको भइरहेको थियो क्या। यत्रो ठुलो थियो नि होइन, कति ठुलो थियो क्या। यो चाहिँ डिआर बजार कटेर अलिकति अगाडि आएपछि गौचरण हो यो चाहिँ होइन। यहाँ चाहिँ गौमाताहरू नन्दीजीहरू बस्नुहुन्छ यहाँ चाहिँ। बाबाहरू यसरी टक्क लगाएर व्यवस्थित तरिकाले व्यवस्थित बन्दैछ अहिले। यहाँ पानीहरू खानालाई पनि बनाएको छ होइन।
साथीहरू म चाहिँ अहिले यहाँ यो भैरवा आइपुगेको छु फ्याक्ट्री लाइनमा, सिमेन्ट फ्याक्ट्री लाइनमा होइन। यहाँ खाना नि खाइसकेँ मैले चाहिँ, यो हाम्रो दुर्गा स्टाफ होटेलमा खाना खाइसकेँ है। अब निस्किनु पर्ने हुन्छ, रातको 10:30 हुन लागिसक्यो होइन। ल गाइस अब चाहिँ म चाहिँ निस्किन्छु, अब कहाँ गएर निन्द्रा लाग्छ त्यहीँ सुतिदिन्छु, अनि बिहान उठेर जानु पर्ला, भोलि खाली गर्ने होइन, पर्सि हो नि त। ल हेरेर सपोर्ट गर्नु। हेलो एन्ड गुड मर्निङ साथीहरू, हजुरहरूलाई फेरि स्वागत छ मेरो भ्लगमा। अहिले चाहिँ म यहाँ टुम्की बासबाट अलिकति अगाडि आएको छु होइन। यहाँ हिजो राति चाहिँ त्यहाँ माथि आएर सुतेको थिएँ, दाउन्ने माथि आएर सुतेको थिएँ। अनि अहिले बिहान अनि 6 बजे उठेर आएको होइन। अब चाहिँ निस्किनु पर्ने हुन्छ। त्यहाँ अर्को गाडी पनि त्यहीँ रहेछ, सुतिरहनु भएको रहेछ। अब दाइहरूको त काठमाडौँ हो, त्यो भारत बजारको हाम्रो सोल्टीको, हाम्रो त अब जनकपुर हो होइन। दाइ कुरेर बसिरहनु भयो। अब निस्किन्छु म यहाँबाट होइन, घर गएर अनि ट्याक्क टुक्क गरेर निस्किनु पर्ने हुन्छ। यहाँ हेर्नु न, पुरै हुस्सु लाएर ड्याममै छ भने केही देखिरहेको छैन, हुस्सु लाएर ट्याप ट्याक्कै। अब जाडो महिना पनि लागिसक्यो, अब गाडी चलाउनु अलिक गाह्रो गाह्रो नै हुन्छ। किन भन्दाखेरि अब हिजो म आउँदाखेरि नि बडा हुस्सु लागिरहेको थियो कि, त्यो तपाईँको चौडाबाट यता आएपछि खतरा हुस्सु लागिरहेको थियो होइन। अब चाहिँ अलिक सेफ भएर चलाउनु पर्ने हुन्छ, त्यही भएर सबैलाई सेफ राइड है, राम्रोसँग गाडी चलाउनु होला। जाडो महिना लागेको छ, हुस्सु लाग्छ, देख्दैन केही पनि होइन, ड्यामडुमै हुन्छ। त्यही भएर आरामले बिस्तारै हेरेर फोग लाइट युज गरेर आराम आरामले बिस्तारै चलाउनु होला। सबैलाई मेरो यही छ अनुरोध होइन। ल यति भन्दै म चाहिँ अब निस्किन्छु यहाँबाट है त। ल साथीहरू, अहिले चाहिँ म यहाँ यो अरुण खोलाभन्दा अलिकति वर नास्ता खाने पसल छ होइन, जङ्गलनिर। यहाँ नास्ता सास्ता खाइयो है। यहाँनिर टन्नै हुन्छ गाडी, मेरो गाडी चाहिँ यहाँनिर छ, नास्ता पसल यहाँनिर छ, पानीको व्यवस्था पनि छ, धारा। ल गाइस अब म निस्किन्छु ल है त, हेरेर साथ दिनु होला। म हिँड्न थालेको थिएँ, ठ्याक्कै लगाएर यहाँ पहिला मैले चलाएको गाडी आइपुग्यो होइन। यो गाडी पहिला मैले चलाएको थिएँ, 8-9 महिना मैले चलाएँ गाडी। अब म चाहिँ निस्किन्छु है, ट्याक्कै गाडी आएँ देखाइदिउँ भनेर के। साथीहरू म चाहिँ अहिले यहाँ यो कावासोती आइपुगेँ होइन। कावासोतीमा के भयो त्यहाँनिर मान्छे भिडभाड छ होइन। यो अलि अगाडिपट्टि चेकिङ हो कि के हो, चेकिङ रहेछ यो। ल गाइस यही हो कावासोती बजार। त्यहाँ अघि दह्रो चेकिङ चलिरहेको रहेछ होइन। खुसी लाग्यो, बसहरूलाई पनि चेक गरिरहेको रहेछ होइन, नत्र बसलाई त पाल दिन्थेन कहिले नि, ट्रकलाई चाहिँ रोकिहाल्यो जहाँ पनि ज्याप्की ज्याप लगाएर। हामीले त बमै लिएर हिँड्छ है क्या।
अरे कहना क्या चाहते हो?
फाइनल्ली गाइज म चाहिँ घरबाट नुहाइ धुवाइ गरेर निक्लिसकेँ होइन। मेरो गाडी चाहिँ त पारिपट्टि छ, दाइ पनि आउँदै हुनुहुन्छ। र अनि आज हाम्रो साथमा अर्को गुरु पनि हुनुहुन्छ, यहीँ हर्दी चोकको हुनुहुन्छ उहाँ चाहिँ। उहाँ चाहिँ अब उहाँको गाडी वहीँ इटहरीमा छ, त्यही भएर हामीसँग जानु लाग्नु भएको छ। मेरो गाडी यता पारिपट्टि छ गाइज, ब्यारेक यहाँनिर छ। ल साथीहरू अहिले चाहिँ हामी घरबाट निस्केर यहाँ मोनरी आइपुग्न लागेको छौँ। यता दाइ पनि आउनुभयो आज। हेलो, हाम्रो साथमा अर्को दाइ पनि हुनुहुन्छ, कुमार दाइ। उहाँको गाडी चाहिँ पूर्वमा छ, तिहार अगाडि परेर आउनु भएको होइन। फर्स्टचोटि आज लिन जाँदै हुनुहुन्छ। आजको हाम्रो यात्रा दाइहरूसँग रमाइलो गर्दै हुन्छ।
चाहिँ हेटौँडाको बस पार्क। माइकी जय। फाइनल्ली साथीहरू अहिले चाहिँ हामी यहाँ पत्लै आइपुगेका छौँ। यो पत्लैबाट पूर्व जाने रोडमा। अहिले चाहिँ बेलुकाको 5 बजिसकेको छ गाइज है। यहाँनिर यसो चिया खाउँ भनेको यहाँनिर केही रहेनछ। पहिला त यहाँ ठेलाहरू हुन्थ्यो होइन, अहिले केही पनि रहेनछ। अब ठिकै छ, केही भएन, केही नखाने मतलब भएन। अब चाहिँ यहाँबाट निस्किन्छौँ है त। गाइज टिकुलिया आइपुग्यो हामी। अब यतातिर कतातिर छ, अब दुई तले घर छ अरे। ल हेरौँ है। मर्निङ गाइज, मर्निङ। हजुरहरूलाई फेरि स्वागत छ मेरो भ्लगमा। अहिले चाहिँ हामी यो फर्स्ट पार्टी त्यो टिकुलिया भन्ने ठाउँ आइपुगेका छौँ, जलेश्वरभन्दा अलिकति वर होइन। हाम्रो गाडी चाहिँ यहाँनिर छ, खाली चाहिँ यहाँनिर हुन्छ, यतातिर कता हुन्छ होइन। लेबर आउँदैछ भन्नुभएको छ, लेबर सेबर आउँछ। अनि त्यसपछि ड्याङ्गडुङ्गै यहाँनिर झारेर 200 बोरा आदि छ यहाँ झारेर अनि फेरि उता जलेश्वर जानुपर्ने हुन्छ। जलेश्वरमा गएर अनि बाँकी त्यहाँ 300 कति बोरा छ त्यो सबै त्यहीँ झर्छ। ल गाइस अब लेबर आउँछ अनि त्यसपछि हाम्रो यहाँ खाली हुन्छ है त। ल गाइस हाम्रो चाहिँ यहाँ गाडी लागिसकेको छ, केटाहरू पनि आइसकेको छ, तिरपाल सिरपाल ड्याङडुङ भइरहेको छ होइन। अब यहाँ खाली गरेर अनि त्यसपछि हामी जलेश्वर जान्छौँ गाइस है त। ल गाइस हाम्रो चाहिँ यहाँ खाली हुनु स्टार्ट भइसक्यो होइन। टक्कै सर
नुन जातको आउँछ नि, सबै जातको नुन खोलेर चुल्हा पनि बेच्छु,
यहाँ अङ्कलको त यहाँ हार्डवेयर पसल पनि रहेछ हाम्रो चाचाजीको।
बिहान बिहानको मौसम छ गाइज, चिसो चिसो छ, चिसो चिसो मौसम छ, जाडो महिनाको आभास भइरहेछ। ल गाइज हामी चाहिँ जलेश्वरको लागि निस्क्यौँ टिकुली बजारमा खाली गरेर। अब त्यहाँ जलेश्वर बजारमा आउनु भन्नुभएको छ, पार्टीलाई फोन गरेको। फाइनल्ली गाइज हामी यहाँ अर्को पार्टीवाला भाटामा नि आइसक्यौँ होइन। यो जलेश्वर बजारभन्दा थोरै अलिकति वरपट्टि रहेछ। हामी चाहिँ कटेर उता पुगिरहेको रहेछ होइन, हिरा ट्रेडर्स त्यो चलानमा नाम। अनि यहाँको यो अहिले फेरि दक्षित ट्रेडर्स रहेछ। अनि हामी चाहिँ हिरा ट्रेडर्स भन्दै गएको, अलिकति गाडी घुमाएर अहिले चाहिँ हामी यहाँ पार्टीवाला भाटामा आइसक्यौँ गाइज होइन। यहाँनिर हो खाली हुने चाहिँ अब लेबर चाहिँ आएन, लेबर सेबर आएर अनि त्यसपछि खाली हुन्छ है त। गाइज यो ट्रिपमा चाहिँ कति बच्यो भन्दाखेरि होइन, म मोटामोटी हिसाब गरिदिन्छु। 34,000 भाडामा आएको हो, 35,000 भनेर कुरो भएको थियो सुरुमा ट्रान्सपोर्टसँग, 35,000 पाएन होइन, 34,000मा कुरा भएको हो। त्यस 34,000को हिसाबले गर्दाखेरि 71,400 हुन्छ होइन। डिजेल चाहिँ तपाईँको डिजेल खान्छ लगभग तपाईँको 34,000 जतिको डिजेल खाने भयो, 230 रुपियाँ भयो, मजाले पुगिहाल्छ होइन। अनि 34,000को तेल खान्छ, 8,500 जति खर्च आयो होइन, 3 दिनको ट्रिप भयो नि त। अनि ट्रान्सपोर्ट सान्सपोर्ट यताउता लेबर सेबर गरेर बाटो खर्च अलिअलि गरेर 2500 जति खर्च आएछ होइन। 44,000 जति भयो डिजेल र बाटो खर्च गरेर। अनि त्यही हो 71,000मा अब यताउता गरेर बच्यो लगभग 28-29 हजार जति बच्यो होइन। त्यो भनेर नि राम्रै हो भनौँ न। यतिन्जेल यो भ्लग मेरो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। यति भन्दै म चाहिँ अब यो भ्लगबाट छुट्टिन्छु गाइज होइन। नेक्स्ट भ्लग कहाँको हुन्छ के हुन्छ म देखाउने प्रयास गर्छु हजुरहरूलाई। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै म चाहिँ अब यो भ्लगबाट छुट्टिन्छु गाइज। जय नेपाल।